नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज फेरि अलटमेन्ट आएको छु। अलटमेन्टमा चाहिँ अब चाहिँ सिजन आयो है साथीहरू, के अरे आलु रोप्ने, प्याज रोप्ने, अनि त्यहाँदेखि बारीहरू रेडी गर्नु पऱ्यो। अनि त्यही भएर आज मजाले घाम लागेको छ अनि अलिकति तातो पनि वेदर भएको छ, त्यही भएर अलटमेन्ट आएको छु। अनि आज चाहिँ म चाहिँ आलु अनि प्याज रोप्दैछु मेरो बारीमा। तपाईँहरूलाई म सिड्स देखाउँछु ल। यो मैले आफै राखेको सिड्स हो, चाहिँ किनेको पनि छु। यहाँनिर भेराइटी छ। मैले चाहिँ एकदमै धेरै आलु रोप्थेँ कि अनि खाइ नसक्नु गरी हुन्थ्यो, अनि त्यही भएर अहिले साल चाहिँ थोरै रोप्छु भनेको छु। यो आलु चाहिँ साथीहरू तपाईँहरूको सिजन सिजनको हुन्छ। यो चाहिँ फर्स्ट लटको अनि सेकेन्ड लटको अनि थर्ड लटको हुन्छ। थर्ड लटको चाहिँ क्रिसमस बेला खन्नु मिल्छ। अझै छ मेरो थर्ड लटको आलु, आज अलिकति खनेर लान्छु। अनि यो चाहिँ फर्स्ट लट रोप्नु आँटेको छु। अनि यो चाहिँ मैले आफै यो डेजायरी खालको आलुको सिड्स चाहिँ राखेको थिएँ, उम्रिँदैछ, यो रोप्छु। यो फर्स्ट लट भयो है। यो डेजायरी आलु चाहिँ रातो खालको अनि एकदम मिठो हुन्छ। अनि यो चाहिँ छिटो हरियो पनि भइहाल्दैन। अनि यो चाहिँ इनसाइड पनि आउटसाइड पनि पर्पल हुने हो यो। अनि यो भेराइटीको आलु चाहिँ धेरै फल्दैन, तर उसिनेर खाँदा मिठो हुन्छ। अनि तरकारीहरू बनाउँदा चाहिँ त्यति राम्रो देखिँदैन, यो डेजायरीहरू राम्रो देखिन्छ। अनि मलाई चाहिँ यो के अरे कतिजनाले बिउ माग्नुहुन्छ कि यो भित्र नि बाहिर नि पर्पल भएको, मसँग चाहिँ थिएन। लास्ट इयर चाहिँ अलिकति थियो, मैले 1-2 केजी चाहिँ एकजना दिदीलाई दिएँ अनि त्यति नै। अनि मसँग चाहिँ म धेरै रोप्दिनँ किनभने यो चाहिँ धेरै फल्दैन क्या। अनि यो चाहिँ एकदम रातो खाले आलु हो, अनि यो पनि राम्रो लाग्छ र अनि राखेको थिएँ। अनि त्यहाँदेखि अहिले चाहिँ नयाँ भेराइटी चाहिँ मैले चाहिँ यो खालको आलु, यो चाहिँ चाइनिजकोदेखि मागेको, यो मिठो हुँदो रहेछ, मैले उसिनेर खाएको थिएँ। यसको चाहिँ भित्र चाहिँ पर्पल नै हुँदैन, तर बाहिर हेर्दा चाहिँ एकदम पर्पल देखिन्छ, भित्र चाहिँ अलिकति मिक्स कलरको त्यो एउटा घर तरुल हुन्छ नि, पर्पल र व्हाइट खालको, त्यो कलरको हुँदो रहेछ अनि मिठो हुँदो रहेछ। अनि मैले चाहिँ धेरै किनेको छुइनँ यो आलु, यति किनेको छु, यति रोपेर हेर्छु कस्तो फल्छ। अनि क्रोप राम्रो भएन भने चाहिँ म चाहिँ रोप्दिनँ। अनि मलाई चाहिँ यो एकदम लाम्चो खाले आलु हुन्छ नि, यो मेरै बारीको हो, पोहोरको, अनि यो पनि मिठो हुन्छ है, यो रोप्नु मन परेर। अनि यहाँनिर चाहिँ थुप्रै भेराइटी छ, अनि रोप्दैछु आज आलु। अनि प्याज चाहिँ मलाई चाहिँ प्याज चाहिँ सिड्सदेखि उमार्न चाहिँ अल्छी लाग्छ, अनि धेरै टेक केयर गर्नुपर्छ नि त। अनि यस्तो युकेमा चाहिँ यस्तो पाउँछ है साथीहरू, रातो सेतो खालको यस्तो मसिनो खाले पाउँछ। यसलाई रोपिदियो भने पलाएर आएर फल्छ। अनि यसको पात खानु पनि हुन्छ। अनि यतिखेर अर्ली रोप्यो भने चाहिँ अर्ली खानुहुन्छ। मैले अस्ति के अरे रोपिराखेको चाहिँ टनलभित्र छ, त्यो चाहिँ अब छिटै फल्छ, खानु मिल्छ छिटै। अनि यो चाहिँ त्यसपछि खानु मिल्छ। अनि एकैचोटि हुने गरी चाहिँ म चाहिँ नरोप्नु पऱ्यो भनेर तरेली तरेली गरेर रोप्नु पऱ्यो, अनि उखेल्दै फ्रेस खानु पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो हिसाबले चाहिँ आज चाहिँ के अरे यहाँनिर आलु अनि प्याज रोप्दैछु। अनि मेरो बारीलाई चाहिँ टाइडी अप पनि गर्नुपर्ने छ। घाम लागेको दिनलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो भनेर आएको छु म चाहिँ बारीमा। अनि मेरो दुईजना ऊ त्यहाँ खेताला पनि छ, तर काम लाग्दैन त्यो खेतालाहरू। यता हेरिदेऊ न हौ खेताला हो। खेतालाहरू काम लाग्दैन, क्यामेरामा आउनु मान्दैन, अनि के अरे रोप्नु पनि जान्दैन। दुईजना हेर्नु टिप्नु खानु मात्रै हो, त्यस्तो खालको खेतालाहरू आएको छ यहाँनिर। आज चाहिँ यस्तो छ। अनि मेरो भिडियोग्राफर, सधैँको पर्मानेन्ट भिडियोग्राफरलाई चाहिँ आज अलिक धेरै पे गरेर लिएको छु, विकेन्ड भएर नभए आउनु मान्दैन। यस्तो छ है साथी। अब म चाहिँ प्याज रोप्ने ठाउँ बनाउँछु, अनि त्यहाँदेखि आलु रोप्ने ठाउँ बनाउँछु। मेरो लास्ट इयरको स्टिल सब्जीहरू छ, हेर्नुहोस् न, यतातिर गाजरहरू स्टिल छ, अनि त्यहाँदेखि ब्रोकाउली। विन्टरमा पनि युकेमा चाहिँ मजाले भेजिटेबल खानु पाइने रहेछ क्या साथीहरू, किन्नै नपर्ने क्या। यो बिटरुटहरू भयो होइन, अनि त्यहाँदेखि ब्रोकाउलीहरू भयो, क्याबेजहरू त्यहाँ फलिरहेको छ, रायो भयो, पाक्चोय भयो। पाक्चोय पनि हार्डी रहेछ है, सबैजनाले रोपेर खानु होला, मलाई चाहिँ थाहा थिएन। अनि यहाँनिर म तपाईँहरूलाई देखाउँछु ल, यहाँनिर पनि मैले पाक्चोय रोपेको छु। युकेको जाडोमा पनि यसरी यो पाक्चोय बाँचिराखेको छ, हेर्नुहोस् न। अस्ति कति उखेलेर साथीहरूलाई दिइहालेँ, अनि मजाले बाँच्दो रहेछ क्या। मैले चाहिँ चराले खाएकोले पुतली आउँछ भनेर यो नेट लगाइदिएको थिएँ। ब्रोकाउली अस्ति टिप्दा टिप्दा नसकेर स्टिल भइसक्यो। यो के फल्दैछ यहाँनिर, आमा त्यत्तिकै प्याज उम्रिन्छ, धनियाँ उम्रिन्छ। यो अलटमेन्ट चाहिँ एकदमै युजफुल, अनि के अरे अल्छी नगर्नेहरूको लागि, माटो खेलाउनु अल्छी नमान्नेहरूको लागि सानो अलटमेन्ट लिँदा त भइहाल्यो नि त। के अरे हप्तामा दुई तिनचोटि आउँदाखेरि, 2-3 घन्टा आउँदाखेरि भइहाल्यो। अनि यो स्ट्रबेरी है, यो दुई कलरको छ, तिन कलरको थियो, सेतो चाहिँ मऱ्यो। यस्तो राम्रो फुल्छ। अनि यो चाहिँ बाह्र मासे रहेछ क्या यो स्ट्रबेरी, तर मैले किनिदिएको थुप्रै भयो, बढेको छैन। अब यो साल चाहिँ मजाले स्याहार गर्छु भनेर सोचेको छु। साग त कस्तो दामी छ हेर्नुहोस् न, यो साग चाहिँ एकदम राम्रो भेराइटी लाग्यो युकेको लागि चाहिँ। यो चाहिँ बाहिर पनि मजाले सर्भाइभ हुन्छ। अनि यसको चाहिँ बास्ना चाहिँ प्रोपर रायो क्या, पहाडतिरको रायोको बास्ना आउँछ। म चाहिँ आज चाहिँ के अरे आफन्तहरूलाई पठाइदिनुको लागि चाहिँ टिप्दैछु रायोको साग। अनि मजाले टिपेर माटो चढाइराख्नुपर्ने छ। यस्तो राम्रो भएको छ यो चाहिँ। यो ठुलो ठुलो सप्रेको चाहिँ खाँदाखेरि नि मिठो हुन्छ नि त। ए हेर्नुहोस् न यस्तो दामी। ए म दुई केजी यतातिर चाहिँ म नटिपौँ कि भनेर क्या, फुलाउँ कि भनेर सोचिरहेको छु। यता चाहिँ टिपिदिनु पर्छ। ए जाँगर छ भने युकेमा नि यस्तो यस्तो खानु पाइन्छ। यस्तो दामी भएको छ है। 2026को आलु रोपिँदैछ है यहाँनिर। यो चाहिँ पर्पलभित्र नि पर्पल, बाहिर नि पर्पल हुने। मैले चाहिँ मल हालिसकेको छु। अनि त्यसपछि चाहिँ यसरी चाहिँ के अरे फिस ब्लड बोन पनि हालिदिएको छु। अनि मेरो आमाले एक एक मिटरमा रोप्नु भन्नुहुन्छ आलु, तर रोप्दिनँ, अल्छी लाग्छ एक एक मिटरको ठाउँ बनाउनु।
ए 1 मिटर त साह्रै लामो भयो त हौ।
एक एक मिटरमा रोप्यो भने त अनि कहिले खनिसक्नु आमा। यति दिएकोमा यो पर्पल आलु चाहिँ धेरै फल्दैन, मिठो त मिठै हुन्छ। यो रहर मात्रै हो क्या। पहिलातिर एकदमै बेस्ट लाग्थ्यो, अहिले ठिकै लाग्छ। एक दुई बोट रोपिदिनु पर्यो भनेर रोप्नु लागेको। यो चाहिँ एक लाइन पर्पल रोप्नु पर्यो अनि एक लाइन चाहिँ अर्को रोप्नु पर्यो। पहिलातिर एकदमै बेस्ट लाग्थ्यो, अहिले ठिकै लाग्छ। एक दुई बोट रोपिदिनु पर्यो भनेर रोप्नु लागेको। यो चाहिँ एक लाइन पर्पल रोप्नु पर्यो अनि एक लाइन चाहिँ अर्को रोप्नु पर्यो। ए आलु पनि धेरै रोपेर पनि के गर्नु, खानै उयो हुन्छ है। यति मात्रै ल। अब माटो चढाइदिने अनि त्यसपछि फेरि अर्को लाइन रोप्नु। यति रोप्यो।
त्यो बेबी पोटेटो खाएको होला म त त्यही तरकारी पनि त्यही अचार बनाउन पनि।
आज चाहिँ निकै कति 4 बजिसक्यो है, 4 बजिसक्यो। अब चाहिँ प्याज रोप्नु नभ्याउने रहेछ अनि रोपिँदैन।
पानी पर्न आँटिसक्यो अब।
यो चाहिँ क्रिसमसमा रोपेको आलु। अनि यता चाहिँ मेरी भदैनीले खन्दैछिन् आलु। साह्रै दुःख गरेर खन्दैछ है। अनि आलु चाहिँ उम्रिनु लागेछ है। अब यो चाहिँ राख्नु हुँदैन। अस्ति खनेको बेला खनेको चाहिँ राइट टाइम थिएछ। यो उम्रेपछि चाहिँ मिठो हुन्छ कि हुँदैन। कस्तो राम्रो हो नि यो क्रिसमसको आलु हो। अनि जमिनमै राखेको उम्रिनु थालेछ। अब चाहिँ खनिहाल्नुपर्छ। अब यो सबै खन्दाखेरि त निकै पो हुने रहेछ हौ। म चाहिँ थोरै थोरै खन्दै लाँदै खान्थेँ। यसलाई धोयो भने चाहिँ बिक्री जान्छ, नधोई माटोसँगै राख्नुपर्छ सुकाएर। कति वर्ष हाम्रो आमा? कति वर्ष पुग्यो हाम्रो आमा?
ए म 82।
82 वर्ष, 82 इयर्स ओल्ड के अरे मदरले आलु खन्दै हुनुहुन्छ यहाँनिर। अनि नातिनी, हामी यहाँ 3 पुस्ता छौँ।
न त आलु त यत्रो हौ, ठुलो न ठुलो हौ, उम्री गएको यो पनि।
खै देखाउनु त, उम्रेछ त अनि आलु त। उम्रेछ। लु
अनि मार्च अप्रिल लाग्नु आँटिसक्यो।
82 इयर्स ओल्ड मदरले आलु खन्नुभयो। त्यसको टुसा खाने हो त भाँचिदिँदा हुन्छ, यो रोप्ने होइन यो आलु। अहिले रोपेको फल्छ आमा, यस्तो आलु फल्दैन नि होइन? ल।
आलु खन्दैछौँ। यस्तो छ यो चाहिँ, यतापट्टि यस्तो छ छिमेकीहरू, नयाँ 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 छिमेकीहरू आएको छ अहिले चाहिँ। अनि पुरा कस्तो राम्रो राम्रो गार्डन बेडहरू बनाएर
ल यहाँ त खण्डै हालेछ हौ, ठुलो थिएछ है।
ल गर्दै छ। ए भेरी बिग क्रिसमसको आलु यसरी अहिलेसम्म खानु मिल्छ है साथीहरू।
चिसो
तेरो त भित्रभित्र आलु रहेको छ केटी।
हो।
त्यो यत्रोले खनेको त कि ऊ मोमाकोले खन्न तँ चाहिँ ना मोमा, ऊ मोमा चाहिँ नातिनी।
ऊ
मोमाले चाहिँ यत्रो उयोले खनिरहेछ।
ऊ बल्ल भेटायो त अनि।
ऊ मोमाले पुर्लुक पुर्लुक आलु निकाल्दै हुनुहुन्छ।
यहाँ रहेछ।
यस्तो छ है हाम्रो अलटमेन्टमा आलु बारी।
यहाँनिर कति धेरै रहेछ हेर्नु त ममा। यो चाहिँ ठिक्क ठिक्कको।
यो 2025 को लास्ट आलु चाहिँ यति खनियो। अनि ल है साथीहरू, हामीले चाहिँ आलु पनि खन्यौँ, तपाईँहरूलाई देखाइसकेँ। यो चाहिँ लास्ट आलु खनेको 2025 को। अनि यो चाहिँ फर्स्ट लटको आलु रोपेको, अब सेकेन्ड लटको चाहिँ रोप्दिनँ होला, यसले नै हुन्छ होला। अनि थर्ड लटको चाहिँ अलिकति रोप्छु होला, धेरै रोप्यो भने खाने मान्छे नहुँदो रहेछ क्या। ऊ मेरो बुढा पनि आलु नमन पराउने अरे, ऊ फोटोग्राफर पनि नमन पराउने अरे, आमा चाहिँ बोल्दैन मन पराउने कि नमन पराउने, म पनि त्यति नखाने, अनि त्यही भएर रोपिँदैन होला त्यति धेरै, यतिले पुग्छ होला, पनि धेरै भयो।
म चाहिँ मन पराउँछु तरकारी
अनि अब प्याज चाहिँ रोप्नु भ्याएन, हेर्नुहोस् न पानी पर्नु थाल्यो, अब घर जानुपर्छ। भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a nice day everybody, bye. रायो कति छ?